त्यही भएको र त्यही हत्या भएको कुरो जस्तो बुझिन आउँछ। र त्यो भइसकेपछि त्यो केसलाई रफादफा गर्न ती अपराधीहरूले झडपमा ग्याङ फाइटमा उहाँको हत्या गरेका र त्यो कुरा वीर हस्पिटलसम्म आइपुग्दा फरक तरिकाले कथा बनाइएको जस्तो देखिन्छ। र म भन्न चाहन्छु सम्बन्धित सरकारवाला निकाय, गृह प्रशासनलाई पनि भन्न चाहन्छु, नेपाल सरकारलाई भन्न चाहन्छु, सम्बन्धित सरकारवालालाई भन्न चाहन्छु, जेल प्रशासनका अपराधीहरू, त्यो कैदीको रूपमा देखिएका खतरनाक अपराधी जसको कारण उहाँको हत्या भएको छ, त्यो तथ्य आउनुपर्छ। जहाँसम्म त्यो आँखा एकदमै हामीले लास करिब करिब हेरिसकेका थियौँ, त्यो आँखा जुन झिकिएको छ रक्ताम्य छ नि, हो त्यो चाहिँ त्यहाँभित्र
घाँटीमा पनि चोट छ अलिकति, यस्तो रगत आएको छ।
त्यो प्रहरी प्रशासन वा डाक्टरले त्यस्तो त्यति अपराध गर्न सक्दैन र त्यो चाहिँ त्यहाँभित्रका गम्भीर अपराधीहरूले गरेको हो। त्यो अपराधीको हो, त्यसलाई कारवाही गर्नुपर्छ। निष्पक्ष छानबिन आयोग बनाएर कारवाही गर्नुपर्छ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यद्यपि उहाँ आफै पनि कर्तव्य ज्यान मुद्दामा पर्नु भएको रहेछ। उहाँ 63 वर्षको हुनुहुँदो रहेछ। उहाँ चाहिँ कर्तव्य ज्यान मुद्दामा थुनिएको हुनुहुँदो रहेछ र केही समयपछि छुट्ने तयारी रहेछ उहाँको।
22 दिन बाँकी
22 दिनपछि उहाँ छुट्दै हुनुहुन्थ्यो हो।
हुनुहुँदो रहेछ।
अनि त्यसपछि भित्र हाम्रो शङ्का है या हस्पिटल प्रशासनको मात्रै होइन, दबाब पछि हस्पिटल प्रशासन पानीमाथिको ओभानो बन्यो।
दबाब थियो रे उहाँलाई।
तर सारा अध्ययन गर्दा के देखिन्छ भने तपाईँहरूले जेलको अनुभव कतिको लिनुभएको छ, त्यहाँ राक्षस महिषासुर जस्ता एकदम भीमसेन ज्यान गरेका, एकदम राजदलका भीमे जस्ता, त्यसै त्यसै खाएर मातिएको मत्ता हात्ती जस्ता आपराधिक मानसिकताका लाल लाल आँखा गरेका दाई नाइके भाइ नाइके चौकीदारहरू हुन्छन्। यो चाहिँ के छ भने कोरोनाको बिरामी भन्ने बित्तिकै होल बडी चेकअप नहुने, पोस्टमार्टम नहुने, मिडियाको सामु पनि छोपिने अनि लगेर लास जलाउन पाइने त्यो अवस्था सृजना गर्नको लागि कोरोना भनिएको हो। त्यो कोरोना लागेको भन्ने पनि छैन। र यति कुरो म भन्न चाहन्छु कि वास्तविक कुरा सत्य तथ्य बाहिर आउनुपर्छ। भएको कुरा यो हो भन्ने कुरामा हामी 95% ढुक्क छौँ।
लग्यो कि उहाँलाई, अनि हामीले उहाँबाट निकालेर लिएर आएको
हजुर।
Thank you.
छौँ उहाँलाई है। एकदम धेरै बधाई दिन चाहन्छु।
समातेको कति घन्टामा चाहिँ ल्याउनु भयो तपाईँहरूले?
होइन, यसको विषयमा म भनौँला, पुन्य गौतम
समातेको
नरनाथ
दाई तपाईँको लागि
पुण्यजी अब देशको लागि चाहिँ तपाईँ अगाडि बढ्नु पर्यो।
नरनाथजी केही भनिदिनु पर्यो।
गर्नु पर्यो
हाम्रो नरनाथ
अब पुन्य गौतम जिन्दाबाद।
आशीर्वाद दिनुहोस् टन्नै।
अब राम्रो हो। सरकारलाई पनि म के चुनौती दिन चाहन्छु भने
यसरी नै अगाडि बढिराख्नु।
हजुर।
बारम्बार नेपाल प्रहरीले चाहिँ उहाँलाई गिरफ्तार गर्न पाइन्न।
पाइन्न। अब हामी यो
यो चाहिँ खबरदारी नेपाल सरकारले अबबाट युवा नेता पुन्य गौतम PhD scholar, Nepal communist party युवा नेता हो, भोलिको भविष्यको मन्त्री उहाँ नै हो र यसलाई देशलाई चाहिँ तपाईँको समृद्ध नेपाल सुखी नेपाली भनेको उहाँ जस्तोबाट मात्रै सम्भव छ। आज रेबिका थापा दिदी, म हेभी बस चालेका दिदी, उनले नेपालको चाहिँ 20 वर्षदेखि चाहिँ गाडी चलाउँदै आउनुभएको उहाँ र म नरनाथ गौतम लगायतका चाहिँ विभिन्न सामाजिक अभियन्ता साथीहरूले चाहिँ गएर उहाँलाई चाहिँ पुलिस कस्टडीबाट चाहिँ बल्ल उहाँलाई चाहिँ ल्याइएको छ र सम्मान गरिएको छ।
कसरीबाट निकालेर ल्याइयो
पुण्यजी तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ। म फेरि पनि पुन्य गौतम जिन्दाबाद, नेपाल सरकार जिन्दाबाद र नेपाल सरकारले चाहिँ नेपाल प्रहरीले पनि दमन गर्नु भएन। अबबाट चाहिँ म सरकारलाई चाहिँ के चुनौती दिन चाहन्छु भने प्रहरीलाई यसरी सिकाउने पेलपाल जेलठाल गर्नु पाइन्न। पुन्य गौतम भनेको सदाभरको लागि चाहिँ अन्याय अत्याचार विकृति विसङ्गतिलाई अन्त्य गर्नुको लागि गरिबदेखि पीडित र महिला पछाडि परेकालाई चाहिँ आवाज बुलन्द गर्ने एक व्यक्ति एक युवा हो। पुन्य गौतम भनेको चाहिँ सबैको लागि चाहिँ बुलन्द आवाज निकाल्ने पुन्य गौतम मात्रै एक हुन्। यहाँ अरू धेरै धेरै साथीहरूले चाहिँ पुण्यजीको जस्तो भएर अगाडि बढ्नुपर्छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब आइन्दाबाट पुण्यजीको गौतमलाई कसैले हातकडी लाउँछ भने पुण्यजीको लागि म सदाभरको लागि अनसन बस्नेछु, रिले अनसन बस्नेछु, म भोकै बस्नेछु। पुण्यजी बिनाको देशै चल्दैन, यो देश चाहिँ पातै हल्लिँदैन। पुन्य गौतमबाट मात्रै सम्भव छ देश समृद्ध नेपाल सुखी नेपाली बनाउनु। पुण्यजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ एउटा PhD scholar पनि हो। आउरी बाउरीले खुट्टा तान्ने गर्छ, तपाईँ खुट्टा पछाडि नलाग्नुहोस्, होइन कहाँ कराउँदै गर्छ होइन। त्यो हुनाले मैले धेरै यहाँ पढिबाची गर्न म त्यति आउँदैन, म एउटा 2 क्लास फेल भएको मान्छे हो। त्यति
हजुर अलिकति साथीहरूलाई यस्तो अब औपचारिकता दिँदाखेरि साथीहरूलाई म जसले मलाई सम्मान गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
पुण्य सरलाई चाहिँ के हत्कडी नै लगाएर लग्यो?
नरनाथजी, हाम्रो रमिला कार्कीजी अनि रेबिका थापाजी, उहाँहरू जो हुनुहुन्छ तपाईँहरू मिडियाकर्मी साथीहरू, म अलिकति भावुक पनि भएँ। वास्तवमा यो सम्मानको लायक त म छैन होला पक्कै पनि, तर पनि हृदयबाट गरिएको सम्मानलाई कदर गर्नुपर्छ भन्ने मान्यता पुन्य गौतमले राख्छ। जहाँसम्म मलाई लाग्छ, अब हेर्नुहोस् है, आजको परिवेश चाहिँ म छोटकरीमा यहाँहरूलाई बताइदिन चाहन्छु। के भयो भने म वास्तवमा आज एउटा मेरो अपोइन्टमेन्ट थियो पार्टी अफिसमा, हामी त्यहाँ जाँदै थियौँ। बिहान मैले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूसँग पनि कुराकानी गरेको थिएँ।
र पार्टीगत काममा बढी अचेल म व्यस्त छु र यो कुरा तपाईँहरूलाई पछि थाहा हुनेछ। र म सामाजिक सञ्जालका साथीहरू पनि रिसाउनुहुन्छ अलिकति, अहिले मेरो पार्टीगत काम अरू मेरो एकाडेमिक काममा बढी तल्लीन भएको हुनाले म त्यता व्यस्त थिएँ। र म निस्किने बेलामा ठ्याक्कै अभियन्ता साथीहरू, पत्रकार बन्धुहरूको फोन आयो, यहाँ वीर हस्पिटलमा एकजना मानिस बेवारिसे लासको रूपमा हत्या गरिएको लासको रूपमा आएका रहेछन् र तपाईँ आएर सत्य तथ्य बुझ्नुहोस्, यथार्थ कुरा बाहिर ल्याइदिनु पर्यो पुण्यजी भन्नुभयो। जबकि तपाईँलाई थाहा छ मेरो ढाडभरि सुँगो छ, यो हड्डीको अवस्था एकदम नाजुक रहेछ, यसलाई होइन अहिले नगरौँ। यो जस्तो मलाई तपाईँहरूले अस्ति त्यो उसमा मात्रै देख्नु भएको छ तपाईँहरूले, यो काम्रो हिजो यो पट्टी खोलिएको छ, यहाँ हेर्नु होला कस्तो निलडाम छ, यो पुरै सुन्निएको छ यो भाग होइन।
ल हेर्नुहोस्,
प्रदर्शनी मार्गमा घाउको प्रदर्शन गर्न आएको होइन।
छन् त, अब मेरो पनि छ सरसँगको, हेर्नु त, ल हेर्नु त, पुलिसको है यो सब पुलिसको, एकदमै पुलिसको दादागिरी यो सब
होइन तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ कुटाइ खानुपर्छ स्वाभाविक कुरा हो।
अनि
जिउभरि छ, देखाउन मिल्दैन है भन्दा त्यही हो सर, हामी एकैचोटि घाइते परेको।
ल अब आफ्नो खादा आफै लगाएको होइन फेरि आफ्नो यो र अलिकति म यस विषयमा भनिसकेपछि तपाईँहरूले भन्नुहोला।
पुलिसहरूको ज्यादातिर धेरै भइरहेछ।
र आफ्नो उपचार पनि गर्नुपर्ने, राजनीतिक काम पनि गर्नुपर्ने, अरू व्यस्तताको कारण 2-4 दिन म आफ्नै काममा तल्लीन भएको थिएँ। धेरै फोन आइसकेपछि म वीर हस्पिटल आएँ। एकजना प्रहरी महोदयले मलाई के भन्नुभयो भने ठ्याक्कै एउटा गीतको भाषामा, कहाँ जालस पछाडि मेरै ढडिया, बल्ल पर्यो माकुरी के जालैमा भन्ने, निर्माया माकुरी जालैमा भन्ने गीत ठ्याक्क मेरो कानमा सुने कि एकजना प्रहरीले भनेको। मलाई शङ्का लाग्यो, चिसो लाग्यो, यसो हेर्नुभयो। अनि त्यसपछि मैले पीडितहरूलाई भेटेँ, पीडितको आफन्तलाई भेटेँ र उहाँ रमिलाजी र म भित्र गयौँ है त। हामी भित्र गएर लासको अवस्था हेर्न खोज्दै थियौँ। त्यहाँ डिएसपी साहबले पनि ल तपाईँहरूलाई हामी देखाइदिन्छौँ भनिरहनु भएको थियो। 81 त्यहाँ सेटमा केही कुरा भयो, कुरा हुने बित्तिकै तपाईँ बाहिर जानु पर्यो भन्नुभयो डिएसपी साहबले।
81 जबरजस्ती हामीलाई।
अनि होइन यहाँ त लासको अवस्था हेरेर के रहेछ सत्य तथ्य थाहा पाउँछु अनि बाहिर जान्छु भने, होइन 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 तपाईँ बाहिर जानु पर्यो भन्ने बित्तिकै गेटमा एसएसपी साहब हुनुहुन्थ्यो, उहाँले हाँसेर के भन्नु भने 2-4 दिन पुण्य गौतमजीलाई अब पाहुना बनाउनु पर्यो भन्नुभयो। म झसङ्ग भएँ, किनभने पाहुना भनेको त अब प्रहरीको सरकारी गेस्ट हाउसको पाहुना के हो मलाई थाहा छ, फेरि त्यही नर्ककुण्डमा खसाल्नको निम्ति मलाई लान खोजिँदैछ भन्ने भयो। अनि मैले धेरै चर्को स्वर गरिनँ त्यहाँ, किनभने स्थिति भड्कापूर्ण बनाएको भन्ने आरोप लाग्न सक्छ। मैले पीडितको पक्षमा केही बोल्दै थिएँ, झ्याप्पै मलाई समाएर तपाईँहरूले कतिपयले फुटेज दिनुभएको छ, कतिले भ्याउनु भएको छैन। र त्यसपछि म जब भ्यानमा बसेँ, मैले सोधेँ मेरो के अपराध छ सर? बारम्बार एउटा घाइते पुण्य गौतम बिरामीले आउनुहोस् भनेर आएको मलाई किन गिरफ्तार गराउनु हो भनेपछि डिएसपी साहबले के भन्नुभयो भने अस्ति तपाईँको सामाजिक सञ्जालमा भिडियो हेऱ्यौँ, प्रहरीले कफी खुवाएन भन्ने गुनासो गरेको रहेछ, आज तपाईँलाई कफी खुवाउनु पर्यो भन्नुभयो। अनि मैले भने म त अनसन बस्छु, 2-4 दिनको पाहुना भनेको रहेछ मलाई, मैले थाहा पाइसकेँ, तथ्य नलुकाउँ भन्दा उहाँ हाँस्नुभयो। र लगभग आज मलाई 2-4 दिनमा थन्काइदिने यो पुण्य गौतम के अपराध गरेको छ, मैले के बिराएको छु, अरूलाई केही नगर्ने, मलाई देख्न साथ कराप झ्याप बनाउने। आज धन्न मेरो हातमा हत्कडी लागेन। अनि भित्र गइसकेपछि त स्थिति माहौल अर्कै देखेँ। धन्न मैले भ्यानभित्र एक दुईजना महत्त्वपूर्ण नेतासँग कुराकानी गर्न भ्याएँ र मैले के भने म आज वीर हस्पिटलको बिरामी जो पीडित छ, त्यो बिरामी जसको हत्या गरिएको छ, त्यहाँ गएर पीडितको पक्षमा आवाज बुलन्द गर्न पाउने कि नपाउने, मैले त्यही गरेर त्यही अपराध पीडितको पक्षमा बोलिसकेपछि मलाई कराप झ्याप बनाउनु पर्छ, यो के हो भनेर यतिकै ठुलो यतिकै चर्को स्वरमा त होइन, मैले शालीन ढङ्गले राखिसकेपछि तपाईँ नआत्तिनुहोस् भनेर एकजना पूर्व गृहमन्त्रीज्यूलाई गरेँ, हाम्रा पार्टीका केही नेतालाई गरेँ, अलि प्रशासनिक निकायका पनि अब्बल व्यक्तित्वलाई गरेँ, पूर्व आइजी सर्वेन्द्र खनालज्यूलाई गरेँ, दुई चारजनालाई गरिसकेपछि अब मेरो मोबाइल त अब त्यो अब तपाईँलाई थाहा छ, भित्र गइसकेपछि त काम लाग्दैन। र यस कारणले गर्दा र तपाईँहरूको दबाबको कारणले गर्दा, पब्लिकको आवाजको कारणले गर्दा अहिले म रिहा भएको छु। वास्तवमा यो सम्मानको लायक छैन। र घटनाको विषयमा म अलिकति बताइदिउँ होला के रहेछ यथार्थ, भित्र गएर पनि मैले बुझेँ, बताइदिउँ केही कुरा। भएको के रहेछ भने उहाँ मृतकको नाम रहेछ राम लखन महतो, उहाँ भैरवाको हुनुहुँदो रहेछ। र राम लखन सरी जयसवाल, सरी कहिलेकाहीँ हाड नभए जिब्रो पनि लटपटिन्छ। उहाँ 63 वर्षको हुनुहुँदो रहेछ। उहाँ चाहिँ कर्तव्य ज्यान मुद्दामा थुनिएको हुनुहुँदो रहेछ र र केही समयपछि छुट्ने तयारी रहेछ उहाँको, 22 दिनपछि उहाँ छुट्दै हुनुहुन्थ्यो हो।
22 दिन बाँकी हुनुहुँदो रहेछ।
अनि त्यसपछि भित्र हाम्रो शङ्का है, या हस्पिटल प्रशासनको मात्रै होइन, दबाब पछि हस्पिटल प्रशासन पानीबातीको ओभानो बन्यो।
दबाब थियो रे उहाँलाई।
तर सारा अध्ययन गर्दा के देखिन्छ भने तपाईँहरूले जेलको अनुभव कतिको लिनु भएको छ, त्यहाँ राक्षस महिषासुर जस्ता एकदम भीमसेन ज्यान गरेका, एकदम राजदलका भीमे जस्ता, त्यसै त्यसै खाएर मातिएको मत्ता हात्ती जस्ता आपराधिक मानसिकताका लाल लाल आँखा गरेका दाई नाइके भाइ नाइके चौकीदारहरू हुन्छन्। तिनीहरू यमराजका एजेन्ट जस्ता हुन्छन्। ठाडै तिनीहरू एक हिसाबले भन्दा नर्कलोकमा शासन गर्ने यमराजको दूत जस्ता हुन्छन्, यमदूत जस्ता खतरनाक हुन्छन्, यति लामा लामा जुङ्गा पालेका हुन्छन् र त्यहाँ कंसको शासन चलेको हुन्छ, महिषासुरको। सायद यो जयसवालजीको पनि त्यहाँ केही भयो, जातीय कुरो पनि गरे होलान्, के भयो र उहाँलाई गम्भीर कुटपिट त्यहीँ भएको र त्यहीँ हत्या भएको कुरो जस्तो बुझिन आउँछ। र त्यो भइसकेपछि त्यो केसलाई रफादफा गर्न त्यो अपराधीहरूले झडपमा ग्याङ फाइटमा उहाँको हत्या गरेका र त्यो कुरा वीर हस्पिटलसम्म आइपुग्दा फरक तरिकाले कथा बनाइएको जस्तो देखिन्छ। र म भन्न चाहन्छु सम्बन्धित सरकारवाला निकाय, गृह प्रशासनलाई पनि भन्न चाहन्छु, नेपाल सरकारलाई भन्न चाहन्छु, सम्बन्धित सरकारवालालाई भन्न चाहन्छु, जेल प्रशासनका अपराधीहरू, त्यो कैदीको रूपमा देखिएका खतरनाक अपराधी जसको कारण उहाँको हत्या भएको छ, त्यो तथ्य आउनुपर्छ। जहाँसम्म त्यो आँखा एकदमै हामीले लास करिब करिब हेरिसकेका थियौँ, त्यो आँखा जुन झिकिएको छ रक्ताम्य छ नि, हो त्यो चाहिँ त्यहाँभित्र
घाँटीमा पनि चोट छ अलिकति, यस्तो रगत आएको छ।
त्यो प्रहरी प्रशासन वा डाक्टरले त्यस्तो त्यति अपराध गर्न सक्दैन र त्यो चाहिँ त्यहाँभित्रका गम्भीर अपराधीहरूले गरेको हो। त्यो अपराधीको हो, त्यसलाई कारवाही गर्नुपर्छ, निष्पक्ष छानबिन आयोग बनाएर कारवाही गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यद्यपि उहाँ आफै पनि कर्तव्य ज्यान मुद्दामा पर्नु भएको रहेछ र उहाँलाई जसरी 62 वर्षको उमेरमा मारियो, अनि कोरोनाको नाम चाहिँ किन दिइयो भने कोरोना भन्ने बित्तिकै सेफल्यान्ड हुन्छ अनि सबको पोस्टमार्टम गर्न पाइँदैन भनेर त्यो गराउन लाग्या, जेलभित्रै भिडन्त भएर हत्या भयो भन्ने कुरो बाहिर नआओस् भनेर यो एक खालको रहस्यमय मनोहर कहानी रचिएको हो। अब जेल प्रशासनले त्यहाँभित्रको सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ।
यसमा त हस्पिटलको पनि मिलोमतो देखियो नि त यो केसमा त।
होइन, यस्तो हस्पिटलमा केही मान्छेलाई ट्र्याकमा राखेको हुनसक्छ जेल प्रशासनले, र यो चाहिँ के छ भने कोरोनाको बिरामी भन्ने बित्तिकै होल बडी चेकअप नहुने, पोस्टमार्टम नहुने, मिडियाको सामु पनि छोपिने अनि लगेर लास जलाउन पाइने, त्यो अवस्था सृजना गर्नको लागि कोरोना भनिएको हो। त्यो कोरोना लागेको भन्ने पनि छैन। र यति कुरो म भन्न चाहन्छु कि वास्तविक कुरा सत्य तथ्य बाहिर आउनुपर्छ। भएको कुरा यो हो भन्ने कुरामा हामी 95% ढुक्क छौँ।
पीडितहरूले चाहिँ के भनिरहेका छन् तपाईँले भेट्नु?
होइन, पीडितहरूले त हत्यारालाई कारवाही गर्नुपर्छ भनिरहेका छन्। अब कतिले स्वाभाविक उनको होइन जेल जस्तो यो अस्पताल प्रशासनको त दाबी के छ भने उहाँलाई कोरोनाको सङ्क्रमण थियो, रोग लाग्यो, श्वास प्रश्वासको कारण आदि इत्यादिको कारण उहाँ ढल्नुभयो, अचेत हुनुभयो र उहाँको मृत्यु भयो भनिएको छ।
आज दिनैभरि चाहिँ बस्नुभयो नि पीडितहरूसँग चाहिँ।
तर यो विश्वसनीय देखिँदैन, किनभने पुन्य गौतमले जिब्रो चपाएर कुरो गर्दैन। किन त्यस्तो भिडियो पनि आएको छ नि त, रक्ताम्य लास सहितको भिडियो आएको छ र हामीले करिब करिब देखेरै आएका छौँ। त्यस कारणले गर्दाखेरि ढाँटे कुरा काटे मिल्दैन, यति कुरा प्रश्न भनिदिन्छु। र म आज जसरी छुटेर आएको छु, उधारो कफीको आश्वासन दिए पनि मलाई त्यस्ता कफी सफीमा सोख छैन। धन्न 2-3 दिन उडुस र उपियाँले मेरो जिउमाथि धेरै संयुक्त मोर्चा बनाएर धावा बोलेन, कसो म फेरि 2-4 दिन त्यो नर्ककुण्डमा थन्किनँ। अहिले तपाईँहरू सामु आएको छु र रक्षक नेपाल प्रहरीले हाम्रो जीवधनको सुरक्षा गरोस्। पुन्य गौतम अब खुलेआम सार्वजनिक रूपमा बोल्न नपाउने, संवैधानिक अधिकार युज गर्न नपाउने, म को बाघी हुँ? म त यो सरकारले देशभक्तिपूर्ण अडान लिनुपर्छ, लिएको छ र समाजवादको यात्रा पछ्याउनुपर्छ भन्ने मान्यताको मान्छे हुनाले यो जो अहिले घटना घटेको छ त्यसमा घोर निन्दा भर्सना गर्ने अपराधीहरूलाई कडाभन्दा कडा कारवाही होस्, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.
होइन, यस्तो छ, उहाँ चाहिँ अलि अब पीडामा परेकोहरूको होइन, पीडितहरूको एकदम आवाज उठाउनुहुन्छ। जस्तै कुलमान घिसिङको विषयमा पनि उहाँ धेरै बोल्नुभयो। मेरै घर अगाडि उहाँलाई लछार पछार गरिएको थियो होइन। हामीले चाहिँ त्यहाँ आउन सकिएन, हामी आउन सकिएन, किनभने मेरो घरको एउटा माहौल छुट्टै छ, त्यो भएर आउन सकिएन। हामीले उठाउने आवाज चाहिँ उहाँले उठाउनु भएको छ अनि उहाँको आवाजलाई चाहिँ म पनि समर्थन गर्छु। अब आज पनि उहाँ अब एउटा पीडितले जस्तो म पनि त्यो पीडामा पर्न सक्छु नि त कुनै दिन होइन, म पनि त्यो पीडामा पर्दा मैले उहाँलाई बोलाएँ भने।